होइन, इन्स्टिट्युसनको डेजिग्नेसनमा रहेर यदि मैले मेरो समयकालभित्रमा इन्स्टिट्युसनलाई हार्मफुल हुने कुनै डिसिजन गरेको छु जहाँ करप्सन जोडिन्छ भने डेफिनेटली म पनि त्यो कानुनी दायरामा पर्नुपर्छ। Because आजको दिनमा दुःखको साथ भन्नुपर्छ, हामीसँग एउटा स्टेडियम छ। हामी सानो बेलादेखि फुटबलको सिनियरहरूको कुरा सुन्दाखेरि पनि एक दिन चाहिँ नेपालले वर्ल्ड कपमा पार्टिसिपेट गर्छ है भन्ने सुनेर आएको। फुटबल बेस्ट छ किनभने गाउँ गाउँमा यो फुटबलको क्रेज छ। एकपटक ठिकठाक तरिकाले चलायौँ र व्यक्तिगत स्वार्थलाई हामीले केही समय छोड्यौँ भने फुटबलको भविष्य चाहिँ छ।
Extreme Energy Drink.
हामी एन्फाको केन्द्रीय कार्यालयमा छौँ। हामीसँग हुनुहुन्छ deputy general secretary Badri Bhattarai. Sir, यहाँलाई स्वागत छ।
नमस्ते, thank you very much. हजुर,
तपाईँले जर्सी लाउनु भएको रहेछ ब्राजिलको, होइन? कतिको एक्साइटेड हुनुहुन्छ वर्ल्ड कपलाई लिएर?
डेफिनेटली अब फुटबल कर्मी, हामी फुटबल लभर हो, प्यासनेट हो। सो अब वर्ल्ड कपमा त सबै नै रमाइलो गर्ने, खुसी गर्ने होइन, आफ्नो सपोर्ट गरेको कन्ट्रीलाई जिताउने त्यो इच्छा हुन्छ नि त। स्पोर्ट्सको यो चाड भएको कारण चाहिँ डेफिनेटली एक्साइटेड छौँ नै।
तपाईँले एक्साइटेड भनिराख्दाखेरि फेरि हाम्रो नेपालीहरूको बानी के छ भन्दाखेरि हामी सानो सानो कुरामा खुसी हुन्छौँ। नेपालको इतिहासमा हेर्ने हो भने फुटबल 70 वर्ष लगभग दशरथ रङ्गशाला बनेको हिसाब किताब गर्ने हो भने 2014मा बनाएर रहेछ, होइन? 70 वर्ष भइसकेको छ। नेपाल सहभागिता नहुँदा पनि विभिन्न देशको जर्सीहरू लगाएर समर्थनमा, प्लेयरहरूको समर्थनमा हामी फुटबल चाहिँ वर्ल्ड कपको व्यग्र प्रतीक्षामा रहन्छौँ, हेर्छौँ पनि, होइन? नेपाल सहभागिता छैन। नेपाल नहुँदाखेरिमा कस्तो महसुस हुन्छ? वर्ल्ड कप छ, नेपाल छैन।
यो त कस्तो भयो भने म त भएको सोचिरहेको कि यदि तपाईँले भन्नुभएको ठाउँमा नेपाल पनि भएको भए चाहिँ यो तपाईँको कुन एक्साइटमेन्ट हुन्थ्यो भन्ने प्रश्न सुन्न अझ बढी मन थियो होइन।
एक्ज्याक्टली त्यो प्रश्नको आशय त्यही हो।
डेफिनेटली आफ्नो देश संसारभरि भएको लिमिट देशहरूले खेल्नुहुन्छ, यहाँलाई थाहा छ। त्यसमा नेपाल नहुँदाखेरि अथवा नेपाल वर्ल्ड कपमा भइदिएको भए हुन्थ्यो भन्ने हामी सपनै मात्र देखेर आएको हो होइन। हामी सानो बेलादेखि फुटबलको सिनियरहरूको कुरा सुन्दाखेरि पनि एक दिन चाहिँ नेपालले वर्ल्ड कपमा पार्टिसिपेट गर्छ है भन्ने सुनेर आएको हो होइन। त्यो भएको कारण चाहिँ अब त्यो कहिले त्यो ड्रिम फुलफिल होला, अप्टिमिस्टिक हुने बाहेक दोस्रो त बाटो छैन। यदि नेपाल पनि वर्ल्ड कपको एरेनामा नेपालको झन्डा बोकेर नेपाल पनि छ है भनेर भन्ने अवसर पाउँदा त सायद एउटा फुटबल कर्मीको लागि त्योभन्दा ठुलो दिन त केही पनि हुँदैन।
ओके, अब अर्को कुरा चाहिँ तपाईँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ, एन्फाको डेप्युटी जेनरल सेक्रेटरीमा हुनुहुन्छ तपाईँ, होइन? तपाईँको महत्त्वपूर्ण पद छ। तपाईँ एज अ फुटबल प्रेमी मात्रै होइन कि तपाईँ जिम्मेवारी पदमा पनि हुनुहुन्छ, फुटबललाई कसरी अगाडि बढाउने भनेर। तर पछिल्लो समयमा एन्फाको विवाद चाहिँ हिजो अस्ति भर्खर मात्रै फिफाले जुन निमन्त्रणा दिएको थियो वर्ल्ड कप हेर्नका लागि, एन्फाको अध्यक्ष र चाहिँ महासचिवलाई अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइयो। किन फर्काइयो सर?
अब एन्फाको पदाधिकारीलाई होइन अथवा कोही पनि व्यक्तिलाई अध्यागमनबाट इन्टरनेसनल्ली एउटा इन्भिटेसन आएको व्यक्तिहरू फर्किनु फर्काइनु त्यो कुनै हालतमा पनि राम्रो हुँदैन, चाहे त्यो विगतमा भएको होस्, चाहे अहिले भएको होस् अथवा भविष्यमा कोही कसैलाई नहोस्। अहिले फुटबलको इस्यु भएको कारण डेफिनेटली फुटबलको कुरा छ होइन, कसैलाई पनि फर्किनु फर्काइनु राम्रो होइन, नम्बर एक। दोस्रो कुरा यो नेचुरल कुरा हो। नेचुरल कुरा के हो भने फिफाको कङ्ग्रेस होस् अथवा एफसीको कङ्ग्रेस होस् अथवा एसियन च्याम्पियनसिप होस्, वर्ल्ड कप होस्, हरेक बेलामा एउटा चाहिँ अर्गनाइजेसनले आफ्नो सिस्टर अर्गनाइजेसनहरूलाई इन्भिटेसन गर्छ होइन। अब हाम्रो पदाधिकारीहरू प्रेसिडेन्ट जिएस एयरपोर्टबाट फर्किनु भएको कुरालाई अब त्यो त फर्किनु त हामी सबैको लागि दुःखकै कुरा हो होइन। यसमा सबैको आफ्नो आफ्नो तर्क होला। हामी इन्स्टिट्युसनलाई बिल्ड गर्नुपर्छ, इन्स्टिट्युसनलाई बलियो बनाउनुपर्छ। इन्स्टिट्युसनलको ब्रान्ड बलियो भयो भने त्यसमा रहने सबै मान्छेहरूको ब्रान्ड बलियो हुन्छ भन्ने कुरामा म पर्सनली विश्वास राख्छु। त्यो भएको कारण त्यो खुसीको कुरा त हुँदै होइन नि।
राखेपाको र खेलकुद मन्त्रालयको पत्रबाट चाहिँ अध्यागमन विभागले चाहिँ यसलाई रोकिएको भन्ने छ, जुन अध्यक्ष र महासचिवको कुरा होइन। यो विवाद के हो, किन रोक्यो? राखेपाले चाहिँ किन पत्र काटेर नै चाहिँ जान दिएन? यो किचोलो के हो र कहिलेसम्म हो?
नै बी अनेस्ट, मैले अलिकति इन्फर्मल्ली पत्रहरू सोसल साइटबाट हेर्न पाएको हो होइन। त्यसमा चाहिँ गृह मन्त्रालयको सचिवज्यूको हस्ताक्षरमा सचिवज्यूको पत्रको आधारमा चाहिँ राखिएको भन्ने सुनेको। टिल डेट अब मैले चाहिँ फर्मल्ली यो यो मान्छे ब्ल्याक लिस्टमा हुनुहुन्छ अथवा यो यो हुनुहुन्न भन्ने कुराको नलेज पनि मलाई चाहिँ भन्छ नि एउटा कपी, that means निर्णयको कपी आजसम्म हातमा नपरेको कारण स्टिल I'm unknown कि कसको ब्ल्याक लिस्टमा छ कसको व्हाइट लिस्टमा छ, त्यो कुरा स्टिल आजको दिनमा चाहिँ मलाई चाहिँ थाहा छैन।
होइन। अब छ भनेर भनिएको छ, तर अब परिषदबाट हामीलाई पत्र आएको पनि छैन, गृह मन्त्रालयबाट आएको पनि छैन। तर अब लिगल्ली प्रोसिड्योरमा सबैलाई जानकारी हुनुपर्छ भन्ने पनि छैन। फेरि त्यो म लिगल ब्याकग्राउन्ड भएको कारण सरकारलाई अथवा गभर्निङ बडीलाई त्यो राइट्स पनि छ कि कसैलाई थाहा दिएर कालो सूचीमा राखिँदैन, त्यतिको ज्ञान मलाई छ। तर मलाई थाहा छैन कि को कसको एन्फाको को पदाधिकारीको चाहिँ ब्ल्याक लिस्टमा छ अथवा के कारण छ अथवा कुन प्रकारको इन्भेस्टिगेसन भइरहेको हो, कुन प्रकारको इन्भेस्टिगेसनको कारण जसलाई देश छोड्नलाई अध्यागमनले चाहिँ रोकेको छ भन्ने प्रश्न त मेरो लागि चाहिँ कम्तीमा अनुत्तरित नै छ।
समाचारहरूमा के आइरहेको छ भने एन्फाको पदाधिकारीहरूले जुन आर्थिक अनियमितता गरे त्यसको आधारमा चाहिँ एन्फाको सबै पदाधिकारीलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुन ट्राभल गर्छ त्यसमा चाहिँ प्रतिबन्ध लगाएको छ भनेर समाचारहरू आएको छ। तपाईँलाई जानकारी छैन यसबारेमा?
होइन, हामीले पनि सामाजिक सञ्जालबाट सुनेको हो, न्युजबाट सुनेको हो, तपाईँहरू जस्तै मिडियाले भनिरहनु भएको छ त्यसकारण सुन्ने हो। अब झन् अध्यक्षज्यू र महासचिवज्यू नै अध्यागमनबाट फर्किएपछि त डेफिनेटली छ भन्ने कुरामा यसमा दुईचोटि सोच्नुपर्ने कुरा रहेन। तर वाइ अब किन भइरहेको छ होइन, अब डेफिनेटली केही इन्भेस्टिगेसन भइरहेको कारण हो भने पनि ओके फाइन, कसैले चाहिँ लिगल्ली बाटोबाट काम नगरिकन इलिगल थ्रु केही काम गरेको छ अथवा इन्स्टिट्युसनलाई ड्यामेज गरेको छ, what ever म भयो भने पनि यसलाई तपाईँले मजाले लाइभै गर्दा नि मलाई प्रब्लम भएको छैन। इन्स्टिट्युसनको डेजिग्नेसनमा रहेर यदि मैले मेरो समयकालभित्रमा इन्स्टिट्युसनलाई हार्मफुल हुने कुनै डिसिजन गरेको छु जहाँ करप्सन जोडिन्छ भने डेफिनेटली म पनि त्यो कानुनी दायरामा पर्नुपर्छ। Because म कानुनको शासनलाई विधिलाई मान्ने मान्छे भएको कारण यति चाहिँ निर्भीक साथ भन्न सक्छु। तर अब मलाई नै थाहा छैन कि म के कारण चाहिँ ब्ल्याक लिस्टमा परिरहेको छु भन्ने कुरा चाहिँ अब मेबी अब यो जुन सम्बन्धित सरकारवाला राज्यको निकायहरू छ उहाँहरूले ढिला चाँडो भन्नु होला।
तर यो पछिल्लो समयमा चाहिँ पदाधिकारीहरूलाई ब्ल्याकलिस्ट गर्ने अथवा अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने भन्ने कुरा छ, तर एन्फालाई नै राखेपाले प्रतिबन्ध लगाएको थियो होइन, फेरि फुकुवा गर्यो, फिफाको पत्र आएर भनेर भनेको छ होइन। राखेपाको भनाइ पनि के छ भन्दाखेरिमा एन्फाले चाहिँ हाम्रो विधान मानेन, जुन हामीले निर्देशन गरेको कुरा, किनभने एन्फा भनेको त राखेपा अन्तर्गत आउने कुरा हो, त्यो बडी हो होइन, त्यो अटोनोमस बडी भए तापनि त्यो हाम्रो अन्तर्गत आएर उसले चाहिँ नि आफ्नो कार्य गर्ने, सम्पादन गर्ने हो, हाम्रो विधानअनुसार कार्य गरेन भन्ने उहाँहरूको भनाइ छ। तपाईँहरूले के के कुरा मान्नु भएन?
होइन, हामीले त्यस्तो नमानेको नमान्नु पर्ने रिजन त त्यस्तो केही छैन होइन। नेसन बडीलाई नमान्ने, नेसनल ललाई नमान्ने भन्ने त हुँदै हुँदैन। म यहीँको सिटिजनसिप लिएर बस्छु अनि मैले नमान्ने भन्ने हुँदैन। तर एउटा चाहिँ तल्लो तहको हुन त अहिलेको पिपल्सहरू, फुटबल फ्यानहरू पनि धेरै नलेज राख्नुहुन्छ होइन, हामीले भन्दा धेरै नलेज राख्नुहुन्छ, त्यति कुरामा म अवेर नै छु। तर कहिलेकाहीँ चाहिँ हामी जुन ग्रान्टबाट चल्ने इन्स्टिट्युसनहरू हुन्छौँ, कतिपय ग्रान्टबाट चल्ने हामी जस्तो इन्स्टिट्युसनहरूलाई चाहिँ जसले हामीलाई ग्रान्ट दिन्छ, जसले हामीलाई फेसिलिटेट गर्छ, जसले हामीलाई इन्टरनेसनल एक्सपोजर दिन्छ, उसले आफ्नो केही लिमिट रुल्सहरूलाई चाहिँ दायाँ बायाँ गर्न दिँदैन होइन। अब त्यहाँभित्र के के पर्छ भनेर भन्नुभयो भने त्यो अलि लामै श्रृङ्खला हुन्छ। तर चाहिँ फिफाले चाहिँ जस्तो भनौँ न थर्ड पार्टी इन्टरफेयर नगर, इन्स्टिट्युसनहरूलाई चाहिँ पोलिटिकलाइज नगर होइन, इन्स्टिट्युसनहरूमा चाहिँ एकदमै न्यायिक अनुशासन, सदाचार यो सबै बडीहरू फेम गरेर आफ्नो संस्थालाई चाहिँ यस्तो इन्डिपेन्डेन्ट संस्था बनाऊ कि कसैलाई अन्याय पऱ्यो भने पनि त्यही संस्थाको अनुशासन समिति, अपिल समितिले न्याय दियोस्, कसैलाई केही रिवार्ड गर्नु पऱ्यो भने पनि त्यसको बडीले गरोस् भनेर त्यो फ्रेमवर्कमा बनाइएको हुन्छ होइन, इन्टरनेसनल्ली लागेको सबै इन्स्टिट्युसनहरूले। अब एन्फाको परिषदको र फिफा एएफसी बिच पनि मलाई काहीँ न काहीँ यो अलिकति बेस्ट मेडिएटर नभएर हो कि जस्तो लाग्छ होइन। परिषदलाई पनि केही कुरा एन्फाको तर्फबाट स्पष्ट भन्नुपर्छ, परिषदले पनि केही कुरा ब्याक भइदिनुपर्छ। किनभने आजको दिनमा दुःखको साथ भन्नुपर्छ, हामीसँग एउटा स्टेडियम छ, फुटबल नहुने बित्तिकै एन्फालाई गाली गर्ने त्यो स्वाभाविक हो, किनभने जसले फुटबलको बडी चलाएको छ उसैलाई गाली गर्ने हो। तर हामी त्यो रङ्गशालालाई कति टुक्रा पारेको छौँ, कहिले हामी रग्बी त्यहीँ खेल्छौँ होइन, हामी कन्भोकेसन डे त्यहीँ गर्नुपर्ने हाम्रो अवस्था छ। हाम्रो हरेक कार्यक्रमहरू भनौँ न, अझ पहिला पहिला त ठुलो ठुलो पोलिटिकल पार्टिजहरूको प्रोग्राम पनि त्यहीँ हुन्थ्यो, त्यही एउटा स्टेडियम छ। अब यो कसले बनाएन, कसले बनायो, को ठिक को बेठिक भन्ने तर्कमै हामीले धेरै वर्ष बितायौँ कि हामी स्टेडियम बनाऊ, राम्रो स्टेडियम बनाऊ, फुटबल चलाउँ। यति हामी यति काम पनि गर्न सकिरहेको छैनौँ कि हामी एन्फा, हामी सरकार, हामी नेपाली, हाम्रो स्टेक होल्डर, अब हामी आफैले आफैलाई सेल्फ क्वेसन गर्ने बेला हो क्या यो चाहिँ। अब कसलाई दोष दिउँ म? परिषदलाई दोष दिउँ, ऊ नेसनको एउटा गभर्निङ बडी हो।
एन्फामा हामी बसिरहेको छौँ, कतिपय कुराहरू फिफालाई नसोधिकन हामीले के पनि गर्न सक्दैनौँ। अब यसो हेर्दा हाम्रो नियत खराब भएको जस्तो पनि देखिन्छ। अनि फेरि अहिले एन्फा भन्ने बित्तिकै सबैजना फटा बदमास त्यो त्यसरी हामीले हेर्न थाल्यौँ भने त अनि हामी सही मान्छे चाहिँ कहाँबाट ल्याउँछौँ नि त। अनि हामी प्रत्येक व्यक्तिको विषयमा एउटा एउटा रुल्स त हुन्छ नि त। कोही मान्छेलाई सांसद बन्न मन लाग्यो भने, कोही मान्छेलाई मन्त्री बन्न मन लाग्यो भने एउटा वे त हुन्छ नि त। त्यो वेभित्र भएको सबैलाई नै खराब हामीले बनाइदिन थाल्यौँ भने त फेरि अरू नयाँ आएर पनि त चलाउने त यही सिस्टममा हो नि त। त्यसकारण चाहिँ परिषद, एन्फा, फिफा, एएफसी बिच चाहिँ बेस्ट मिडिएटर बसेर सल्युसनतिर लग्यो भने मलाई लाग्छ म त धेरै ठुलो समस्या देखिरहेको छैन मेरो ठाउँबाट हेर्दा। इफ त्यहाँ पर्सनल इगो छैन भने, इफ त्यहाँ पावर प्ले छैन भने, इफ कसैप्रति दुराग्रह छैन भने विदिन अ मिनट्स चाहिँ हामी एकै ठाउँमा बस्ने ठाउँ म चाहिँ प्रशस्त देख्छु।
ओके, तपाईँ व्यक्तिगत रूपमा यो भनिराख्दाखेरिमा चाहिँ, किनभने तपाईँ एन्फाको एउटा पदाधिकारी पनि हुनुहुन्छ, जिम्मेवार पदाधिकारी हुनुहुन्छ होइन, राखेपाको के कुरा छ भन्दाखेरि यो गभर्मेन्ट बडी हो, हाम्रै अनुसार ऊ चल्नुपर्ने हो, विधान मान्दैनन् उसले होइन, हामीले भनेअनुसार उसले निर्वाचन चाहिँ गर्दैन, आफ्नो मनमानी गर्छ र जुन चाहिँ नि फेरि फिफालाई उसले हवाला दिन्छ होइन, उसको समर्थनमा ऊ चाहिँ हामी डिरेक्टली कनेक्ट छौँ फिफासँग, त्यो अनुसारले मात्रै हामी एक्ट गर्छौँ भनेर भनिरहेको छ एन्फा। अनि हामीले चाहिँ आफ्नो राष्ट्रिय बडीलाई चाहिँ त्यसलाई साइड लगाएर चाहिँ हामी डिरेक्टली चाहिँ we talk with the FIFA भनेर त्यसरी चल्छ त सर?
न, डेफिनेटली त्यो एन्फाको साइडबाट I think रिटर्नमा काहीँ पनि त्यस्तो कुरा छैन होइन। फर the individual thoughts म त्यतातिर जान चाहदिनँ। यदि कसैले व्यक्तिगत रूपमा त्यसो भनिरहेको छ भने डेफिनेटली रङ होइन। हामी फिफाको स्ट्याचुलाई मान्छौँ, यस डेफिनेटली मान्छौँ, किनभने हामीले फिफाले हामीलाई अनुबन्धन दिँदाखेरि, फिफाले हामीलाई चाहिँ एक्सेप्ट गर्दाखेरि केही बेसिक कुराहरू तिमीहरू मान्नुपर्छ भनेर दिएको हुन्छ। तर त्यहाँनिर राष्ट्रियता नमान, त्यहाँनिर तिम्रो देशको कानुन नमान, त्यसो कहिले पनि भनेको हुँदैन। यो रङ प्रेडिक्सन हामीले कहिले पनि गर्नु हुँदैन। हामीले पछिल्लो धेरै समय हेऱ्यौँ भने फिफाले हामीलाई यो भन्छ त्यो भन्छ भन्ने कुरा अहिलेको वर्तमान समितिभन्दा पनि अरू धेरैतिरबाट धेरैचोटि आउँछ, त्यस्तो हुँदै होइन। यो रङ प्रेडिक्सन धेरै भइरहेको छ कि फिफाले पनि भन्छ नि तिमी आफ्नो देशको कानुन पनि मान, ल पनि मान, डेमोक्रेटिक नर्म्समा पनि जाऊ, सबै कुरा उसले भनेको हुन्छ होइन। परिषदले पनि त्यही नै भनेको छ। तर यहाँ भइदियो के भने हामी जुन बाटोबाट इलेक्सन गर्न खोजिरहेको थियौँ त्यो बाटो ठिक छ कि बेठिक छ भन्ने कुरालाई हामीले यति धेरै उछाल्यौँ कि हामी त्यो ठिक र बेठिकतिर भन्दा पनि किन कसले कसको लागि भन्नेतर्फ हामी धेरै लाग्यौँ, हामी बहकियौँ, इभन म पनि बहकिएँ होला होइन। अब यो सबै कुराहरूको बिचबाट हामीले पाउने चाहिँ के त? मबाट मिस्टेक भएको छ भने म ब्याक हुनु पऱ्यो, परिषदबाट मिस्टेक भएको छ भने परिषद ब्याक हुनु पऱ्यो होइन। यसमा फिफालाई एएफसीलाई बिचमा लिएर आएर त्यो नेभर हामीले गर्नु हुँदैन। हेर्नुहोस्, भोलि पनि हामीले फुटबल चलाउँदाखेरि हामी कसको अम्ब्रेलामा रहेर चलाउने त? राष्ट्रिय खेलकुद परिषदले हामीलाई सबै कुरा सहयोग गर्छ, रङ्गशाला दिन्छ, त्यहाँको स्टाफहरूको सहयोग हुन्छ, त्यहाँको गेटको सेक्युरिटी ब्रदरहरूले उहाँहरूको महत्त्वपूर्ण सहयोग छ, त्यो नकार्नै सकिँदैन। तर सँगसँगै हामी जब हाम्रो अध्यागमनबाट हामी इन्टरनेसनल्ली जान्छौँ त्यसपछि त फेरि हाम्रो त सबै कुरामा फिफा लेखिएकै हुन्छ, एएफसी लेखिएकै हुन्छ, रुल्स रेगुलेसन त्यो त मान्नु पऱ्यो नि त होइन। त्यस्तो केही कुराहरूमा चाहिँ हो स्ट्रिक्टली चाहिँ फिफाले पनि एएफसीले पनि हेर्छ। अब परिषदले आफ्नो नियम कानुन लागू गर भन्ने कुरालाई म चाहिँ गलत मान्दिनँ, गलत मानिएको पनि छैन। त्यसो हो भने हामी हाम्रो नेसनल टिमलाई पठाउनु पऱ्यो भने पनि स्वीकृति लिन जान्छौँ, त्यसो नमानेको पनि होइन। तर केही कुराहरू जुन कुरालाई चाहिँ हामी एउटै टेबलमा बसेर समाधान गर्न सक्थ्यौँ, सायद त्यो कुराहरू धेरैतिर डिरेल भइदिँदाखेरि चाहिँ फुटबलको एक्सिडेन्ट लगभग एक्सिडेन्ट हुने मोडमा छौँ। यो त दुःखको कुरा हो, सबैलाई दुःखको कुरा हो। मलाई किन खुसी लाग्छ र म यहाँ काम गरिरहेको छु, मेरो पर्सनल करियरको कुरा होइन नि। म त एउटा एज काटिसकेको मान्छे हो, म्यानेजमेन्टमा काम गर्ने हो। तर लाखौँ प्लेयरहरू तपाईँले हाम्रो प्रोफाइल हेर्नुभयो भने नि हामी फुटबल लभर हो। यहाँ एकदम धेरै वर्ष हामी फुटबलमा काम गरेको मान्छे होइन। विदिन 2 इयर्स 3 इयर्स हामी यहाँ काम गरिरहेको छौँ। भोलि रहौँला नरहौँला त्यो पनि सेकेन्ड पार्ट हो। यहाँ म जस्तो लाखौँ हजारौँ फुटबल फ्यानहरू हुनुहुन्छ नि त नेपालमा होइन। अनि यो कसरी कुरा ठिक भइरहेको छ त म कसरी भन्न सक्छु?
एक्ज्याक्टली। अब यस्तो क्या, तपाईँले भावुक भएर भन्दा पनि एउटा तपाईँ जिम्मेवार पदमा पनि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरिमा चाहिँ राखेपासँग र खेलकुद मन्त्रालयसँग तपाईँको डिस्प्युट के हो? जस्तो उनीहरूले के भनिरहेको रहेछ भन्दाखेरि पनि एन्फाले जुन निर्वाचन अर्ली इलेक्सनको घोषणा गर्यो होइन, त्यो कुराहरू चाहिँ हामीले विधान विपरीत भयो, उनीहरूले चाहिँ नि के अरे जिल्ला स्तरबाट चाहिँ निर्वाचन गर, तल तहबाट निर्वाचन गर, सिधै केन्द्रबाट उनीहरूले गर्न खोज्यो होइन, फ्रेस म्यान्डेट लिएर आउन भनेको रहेछ। तपाईँहरूको अलिकति सर्ट लिस्टेड गर्नु भने त राखेपासँग तपाईँहरूको विवाद के हो होइन, यसको अलिकति सर्ट लिस्टेड गर्नु त यही कारणमा गर्दाखेरि हामी प्रब्लमेटिक।
यस्तो हो होइन, यसमा धेरै धेरै कुरै छैन। परिषदले जे कुरा भनेको हो, हामी एउटा प्रोसिडियरमा बढ्यौँ होइन। एन्फाले अर्ली इलेक्सनको घोषणा गर्यो, अर्ली इलेक्सन ठिक थियो कि बेठिक थियो त्यो छोडिदिउँ अब होइन, घोषणा गर्यो। घोषणा गरिसकेपछि त्यसको प्रोसिड्योरहरू सुरु भयो नि त। घोषणा गर्ने भनेर एकैचोटि हुने त होइन। मैले भनेको यदि समस्या थियो भने त्यो प्रोसिड्योर नै स्टप भएको भए आज यति ठुलो कन्ट्रोभर्सीमा हामी पुग्दैन थियौँ कि। एउटा प्रोसिड्योर पार गरेर आयो, एन्फाको तर्फबाट फिफा र एफसीलाई पत्राचार गर्ने कुरा पनि भयो, हामी यो प्रोसेसमा पुग्यौँ भनेर भन्यो। उनीहरूले ओके गो हेड, तिमी इन्डिपेन्डेन्ट छौ, तिम्रो इलेक्सन गर नगर, तिमीलाई यसरी गर उसरी गर भन्ने राइट्स मसँग कहाँ छ र? फिफाले भनेको त त्यो हो नि त, होइन। त्यो भनिसकेपछि हामी हाम्रो प्रोसिड्योरमा गयौँ। त्यसपछि राष्ट्रिय खेलकुद परिषदबाट तहगत निर्वाचन चाहिँ अहिलेको ऐनअनुसार तपाईँहरूले तहगत निर्वाचन नै गरेर जानुपर्छ भन्ने कुरा राष्ट्रिय खेलकुद परिषदबाट आयो, होइन।
तर तपाईँहरू मानिरहनु भएको छैन त्यसो।
यसरी त्यसरी मानिरहेको छैन, हुँदै हुँदैन भनेर हेर्नुहोस्, यो हामी 100 वर्ष बाँच्ने होइन।
को ब्याक हुने हो त्यसो भए? को ब्याक
एक्ज्याक्टली हाम्रो सबै इगोहरू मार्ने पहिला, जो जोसँग छ, हामी त इगो नभएको मान्छे हो, जो जोसँग छ, चाहे फुटबल, किन भनेको यो फुटबल भनेको 104 जना बढी हो क्या। तपाईँले मलाई एकदमै धेरै त्यो एन्सर निकाल्न खोजिरहनु भएको जस्तो फिल हुन्छ, होइन। जम्मा 104 जना यो फुटबलको प्योर होइन डाइरेक्टली स्टेक होल्डरहरू हुन्छ। 104 जनामा 21 जना हामी यहाँ अट्नुहुन्छ, होइन। बाँकी 50-60 जना हामी एक्टिभली पोस्ट जुनसुकै पोस्टमा पनि पाउँछौँ। अनि यहाँबाट रिटायर्ड भएर गइसक्नु भएकोहरूको पनि सम्मानजनक आफ्नै ठाउँहरू हुन्छ। एकचोटि एन्फा भनेर हामी सबैले सोच्यौँ भने धेरै समस्या त म देख्दैन मेरो ठाउँबाट। I don't know मलाई किन यस्तो लागिरहेको छ, होइन। तर हामीभित्र भएको इगोहरू, हामीभित्र भएको पूर्वाग्रहहरू, हामीभित्र भएको पर्सनल यो अट्याकहरू चाहिँ कम भयो भने हुन्छ।
पर्सनल अट्याक भन्दा पनि तपाईँहरूको जुन आन्तरिक रूपमा पोलिटिक्स जुन भइरहेछ त्यो पोलिटिक्स चाहिँ सबैले आफ्नो स्वार्थ चाहिँ साइडमा लगाएर चाहिँ होइन तपाईँहरूले खेलाडीहरूलाई यो तपाईँहरूको आन्तरिक विवादको कारणले गर्दाखेरिमा खेलाडीहरू चाहिँ पिस्लिरहेको अवस्था छ क्या अहिले।
डेफिनेटली मैले यस्तो भयो, यसलाई खेलाडीसँग छुट्याएर कहिले पनि हेर्नु हुँदैन। यदि अब हामी प्योरली चेन्ज चाहिरहेको छौँ, हामी फुटबल नेपालको राम्रो बनाउन चाहन्छौँ भने खेलाडी अलग होइन कि, खेलाडी पनि पाटो हो, प्रशिक्षक पनि पाटो हो, रेफ्री पनि पाटो हो, यो सबै भएर नै एन्फा हुने हो। एन्फा छैन भने खेलाडीहरू हुनुहुन्न, खेलाडीहरूले मात्र खेलिदिएर पनि एन्फा बन्दैन। यो कम्बाइन्ड पावर हो कि, बुझ्नु भएन? सबैको बराबर शक्ति छ क्या, कसले कति शक्ति प्रयोग गर्ने भन्ने कुरा हो। एकचोटि हामी सबैले हाम्रो इगो मार्यौँ भने सबै ठिकठाक हुन्छ।
इगो कसले मार्ने होइन? अब सबै तपाईँ भन्दै हुनुहुन्छ मार्नु पऱ्यो भनेर इगो होइन,
यसमा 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 यसो गर्ने, यसमा अहम मम भन्ने, जसले गल्ती भएको छ गल्ती स्वीकार गर्ने। मैले सुरुमा तपाईँलाई के भनिसकेँ, मेरो डेजिग्नेसनले मैले 3 वर्षमा यहाँ एन्फामा मैले मेरो जिम्मेवारी पुरा गर्दैछु, अब कति दिन बाँकी छ, त्यो टाइम फ्रेमभित्र मैले संस्थालाई अहित हुने, संस्थाको बाउन्ड्रीभन्दा बाहिर बसेर व्यक्तिगत कुनै लाभ लिएको छु, व्यक्तिगत रूपमा काहीँ म इन्भल्भ भएको छु, मेरो कारणले फुटबलको खेलाडी प्रशिक्षकहरूलाई असर गरेको छ भने म प्रायश्चित गर्न पनि तयार छु। यसो भनिरहँदा मलाई त्यो फेरि एकदम सब केही कमी कमजोरी भयो होला भगवान्, म पनि त एक्ज्याक्टली म पनि त मान्छे हो, मैले सत् नियतले गर्दाखेरि पनि कतिपय कामहरू ठिक तरिकाले गर्न सकिएन होला।
प्रायश्चित भन्दा पनि कानुनी दायरामा आउनु पर्यो।
एन्फाभित्र भएको केही व्यक्तिहरूले गरेको काम पनि सत् नियतले गर्दाखेरि पनि प्रोसिड्योर काहीँ रङ भयो होला। मैले भनेको तैँले अब अपराध नै गरिस् भनेर भन्नको लागि त अदालत छ, तँलाई समातेर लिएर जान्छु भन्नको लागि त कस्टडी छ, प्रहरी छ, सबै न्यायिक निकायहरू त छ त नेपालभित्र भगवान्। अब यो एकदमै बर्बादै भयो, खत्तम नै भयो भन्ने न्यारेटिभ हामीले बनाइरहेर आज यो समिति जान्छ, भोलि अर्को आउँछ, अनि बाहिर बस्नेले फेरि खत्तमै भयो बर्बादै भयो भन्ने बनाइरह्यौँ भने अनि तपाईँ हामी के कुरा गरिरहेको छौँ, हामी एउटा ड्रिम बनाउनुपर्छ भनिरहेको छौँ। हामीसँग वर्ल्ड कप खेल्नको लागि प्रिपरेसन गर्ने कुरा पनि छैन क्या हामीसँग, त्यहाँ छौँ हामी त। हामी एउटा कुरा छ क्या संसारभरि, तपाईँले मेरो साइडहरू सबै हेर्नुभयो भने, किन यो त कहिलेकाहीँ इन्डिभिजुअल कुरा गर्नु पनि जरुरी हुन्छ कि। म एकदमै मजाले के भन्न सक्छु भने एसियन रिजनमा फ्यान फलोइङमा यदि राम्रो तरिकाले होमवर्क गर्ने हो भने नेपाल सधैँभरि एक नम्बरमा पर्छ। यसको मैले नयाँ कुरा भनेको हो र, वुमन्स फुटबलको सेमिफाइनलमा स्टेडियम यसरी हल्लिरहेको थियो, अब त्यो क्रेज छ त भगवान्, अब म कसलाई दोष दिउँ भनेको कि, मैले आफैले जिम्मा लिने हो, मैले मेरो भागमा परेको जिम्मा लिने हो।
बेला बेलामा खेलाडीहरू चाहिँ नि वितृष्णा गर्छ, तालाबन्दी लगाउन आउँछ एन्फामा होइन, राम्रो तरिकाले चाहिँ एड्रेस गरिरहेको छैन खेलाडीहरूलाई, खेलाडीको इन्ट्रेस्टलाई एड्रेस गर्न सकिरहेको छैन। कोही खेलाडी बिरामी भएको बेलामा एन्फाले चाहिँ अपनत्व लिएर हामी इलाज गर्छौँ है भनेर खुलेर बोल्न सकिरहेको अवस्था छैन होइन। किन यस्तो भइरहेछ?
यस्तो मैले भने नि, त्यही त मैले अघि सुरुमै तपाईँलाई मैले जोडेको थिएँ, एउटा प्रोफेसनलिजमको हामीले ठिक तरिकाले विकास गरेनौँ भने कहिलेकाहीँ के हुन्छ भने कुनै एउटा व्यक्तिको पालामा इन्स्टिट्युसन राम्रो भयो भने नि, व्यक्तिको कारण भयो भने त्यो लङ टर्म जाँदैन कि, इन्स्टिट्युसनको बडीहरू बलियो भयो भने जान्छ। मैले आज पनि यो भन्दैछु, हेर्नुहोस् एन्फामा आज पनि स्रोत साधन भएको इन्स्टिट्युसन हो, पूर्वाधार भएको इन्स्टिट्युसन हो, यथेष्ट बजेट भएको हो, बजारले यथेष्ट सहयोग गरेको इन्स्टिट्युसन हो। हाम्रो बडीहरू हामीले कस्तो बनायो, हामीसँग छ नि त जिल्लाहरू छन् होइन, क्लबहरू हुनुहुन्छ। यो सबै स्टेक होल्डरहरूलाई एकै ठाउँमा राखेपछि मात्र फुटबल चलायमान हुन्छ। अब एउटा मात्र ठिकठाक भएर हुँदैन नि त। मैले सुरुदेखि यही नै भनेँ नि त, आजको दिनमा प्रोफेसनल फुटबलको हामीले विकास गरौँ भनेर भन्ने हो भने प्रोफेसनल फुटबल खेल्नको लागि क्लबहरू तयार हुनुहुन्छ त? क्लबहरूको स्ट्याटस कस्तो छ त? क्लबहरूको आम्दानीको स्रोत के छ? कतिवटा ए डिभिजन क्लब, कतिवटा बी डिभिजन क्लबहरूसँग स्पोन्सरको हुनुहुन्छ, उहाँहरूको वार्षिक आम्दानी फुटबलमा कसरी आइरहेको छ? चन्दा उठाएर बजारमा पैसा उठाएर मात्र प्रोफेसनल फुटबलको कल्पना गरेर पुगिन्छ त? पुगिँदैन। त्यसो हो भने के गर्ने? त्यसो हो भने अरूलाई ल्याउने, त्यो पनि त लिगल प्रोसिड्योरबाट ल्याउनु पर्ला नि त। मैले त्यही भएर भनेको कि ओभरअल प्याकेजमा सबैले इगो मार्ने हो भने फुटबल अब चेन्ज चाहिँ गर्नुपर्छ। यसमा कुरा क्लियर छ। हेर्नु, पद चेन्ज भनेको होइन, मान्छे यही मान्छेहरू होलान्, समस्या भएन।
प्लेयरहरूको तलब चाहिँ एकदमै कम्ती हुने, 30-40 हजार हुने, एन्फाको पदाधिकारीको तलब चाहिँ लाख, 1.5 लाख, 10 लाख, कति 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 छ what ever होइन, तपाईँहरूको कति नम्बरमा छ होइन। तपाईँहरूको इगोको टसलले यदि यो सटडाउन भएन भने फिफाले प्रतिबन्ध लाउने कुरा आफ्नो ठाउँमा होला, के गर्ला होइन। यो हिसाबले त प्लेयरलाई अगाडि ल्याइएन भने, देखाइएन भने त तपाईँहरूको पनि जागिर त खतरा छ नि त होइन। तपाईँहरू पनि अगाडि जानुहुन्न, किनभने तपाईँले जुन निकायलाई, जुन खेललाई चाहिँ अगाडि बढाउनु पर्ने थियो त्यो खेललाई नै अगाडि बढाउनु भएन भने त तपाईँहरूको करियर, तपाईँहरूको भविष्य अथवा यो हामीले चाहिँ खेलको लागि विकास गर्नका लागि बसिरहेछौँ भन्ने कुरा त अवस्था रहँदैन नि त होइन।
यो प्रश्नमा त म तपाईँसँग सरासर सहमत छु होइन। अघि तपाईँले भन्नुभएको जस्तै फुटबललाई हामीले जसरी हेर्दै आयौँ नि, यो सबैले थाहा पाउनुपर्ने कुरा नै हो क्या। फुटबल भनेको प्योरली 7 स्टार बिजनेस हो। हेर्नुहोस्, यो 7 स्टार बिजनेस नै हो। तपाईँ यसलाई जसरी यसलाई व्याख्या गर्नुहोस् अथवा यो भनिरहँदा मैले कति खाउँला गाली, नो प्रब्लम, केही छैन। 7 स्टार बिजनेस हो। तपाईँले 7 स्टार बिजनेस गर्नको लागि त्यही लेभलको आफ्नो स्ट्याटस बनाउनुपर्छ र नेपाल 7 स्टार बिजनेसको ठुलो हब हो। अब यसो भनेर त तपाईँले किन केही गर्न सक्नु भएन भनेको धेरै आज मैले भने त एउटा एडिटरले, एउटा चाहिँ रिपोर्टरले बनाएको समाचार सम्पादकले जस्ताको तस्तै छापिदिन्छ भन्ने तपाईँ कन्फिडेन्ट राख्नुहुन्छ भने त्यसमा पनि मेरो केही पनि भन्नु रहेन। एउटा संवाददाताले लिएर आएको समाचार त्यसलाई नगरिकन पब्लिस हुनुपर्छ भनेर मैले भने त्यो कतिसम्म सत्य हुन्छ हुँदैन तपाईँ आफै जान्नुहोला। तर मैले के चाहिँ स्वीकारिरहेको छु भने नेपालको प्लेयरहरूको व्यावसायिकता पनि नेपालको प्लेयरहरूले मासिक 3 लाख, 4 लाख, 5 लाख, 6 लाख कमाउँछन् है भनेर भन्न पाउँदा खुसी लाग्छ। उहाँहरूको कम भएर पदाधिकारीको बढी हुँदा डेफिनेटली प्रश्न उठ्छ। त्यसमा मैले उठ्यो भनेर चाहिँ ओहो बर्बाद भयो भन्न खोजेको होइन। प्लेयरहरूलाई त्यो बनाउनको लागि मन्थली स्यालेरी होइन, प्रोफेसनल फुटबलले नै बनाउने हो। आज मेसीलाई, रोनाल्डोलाई हामीले जतिको नाम लिन सक्छौँ होइन, म त रोनाल्डिनोको समयदेखि ब्राजिलको एकदमै प्योर फ्यान। मैले भने गभर्मेन्टले दिने ब्रान्डिङ हो, गभर्मेन्टले दिने, एन्फाले दिने भनेको ब्रान्डिङ हो। त्यो ब्रान्डिङ ठिक तरिकाले हामीले बजारमा लग्यौँ भने सबै खेलाडीको औसत आम्दानी राम्रै हुन्छ, तर त्यो बनिरहेको छैन। अब मैले भने यो प्रायश्चित गर्ने शब्दहरूभन्दा अरू के हुन्छ त? अब म एकदमै मैले सबै डुबाएँ भनेर मैले भन्ने पनि त पक्का होइन होला। त्यस भएको कारण मैले भने नि यो मेरो एकदमै जागिरको कुरा थियो, लोकसेवाको क्वेसनको एन्सर थियो भने मैले सटासट दिन मिल्यो। मैले भने यहाँ मेरो कुरा, रेफ्रीको कुरा, प्रशिक्षकको कुरा, टिम म्यानेजरको कुरा, डिस्ट्रिक्टको कुरा, सबैको कुरालाई मिलाउन सक्ने ओभरअल प्याकेज बलियो बनाउन सक्ने भएपछि न फुटबलको ओभरअल प्रोफेसनलिजम हुन्छ। म आउने बित्तिकै काया पलट हुन्छ भनेर मैले भन्न थालेँ अथवा कोही व्यक्ति एउटाको कारण हो, त्यस्तो होइन, कम्बाइन्ड हुनु पर्यो। मैले त्यही भएर सुरुदेखि भने हामीसँग मसँग इगो छ भने मैले त्याग्नु पर्यो। मलाई मेरो कति साथीहरूले भन्नुहुन्छ नि त पनि एन्फामा छस्, यस्तो विवाद छ, फुटबल त डुब्यो नि भन्दा मलाई चाहिँ कहाँ खुसी लाग्छ त? मैले आजसम्म एकदम ठिक भइरहेको छ त म त कहीँ भनिरहेको छैन। अब तर त्यो कसको कारण भयो भन्ने कुरा त मैले भने नि, यदि कानुनी रूपमा हामीहरूमाथि प्रश्न उठेर कानुनी रूपमा हामी कानुनको दायरामा आएर प्रमाणसहित हामी कारबाहीको भागीदार भयौँ भने डेफिनेटली यिनीहरू रङ रहेछन् भन्ने इस्ट्याब्लिस हुन्छ। यदि त्यस्तो रहेन रहेछ र यो बजारमा चलिरहेकै जस्तो भइरह्यो भने त मैले कसलाई सफा देखौँ, कसलाई फोहोर देखौँ, कसको नियत ठिक देखौँ, कसको नियत बेठुक देखौँ, होइन? प्योरली मैले यो भावनात्मक गरेर क्रेडिट लिन भनेको होइन। म 3.5 वर्ष बिताएको, तपाईँले भोलि एन्फाको त मैले पनि कुनै दिन मेरो कार्ड त प्ले गर्ने दिन आउँछ नि त, तैँले के के गरिस् भनेर भन्दा मैले यो यो गरेँ भन्दाखेरि कमसेकम ए भन्नेसम्म त बनाऊ भन्ने हुन्छ नि त। त्यसकारण सबैलाई एउटै डालोमा राखेर अब खराब भए यिनीहरू सबै बिग्रिए यिनीहरू यस्तो चाहिँ भनिदिनु हुँदैन कसैले पनि, कसैले सत्प्रयास गरिरहेको पनि हुन्छ। हामीभन्दा पनि प्रोफेसनली काम गर्न सक्ने साथीहरू बाहिर हुनुहुन्छ, तर त्यो त लिमिट हो नि त, 4 वर्ष हो नि। 4 वर्षको टाइम फ्रेमभित्र को आयो कसले गयो उसको ट्र्याक रेकर्डहरू त रहन्छ नि। गलत गर्ने मान्छे बाहिरिन्छ, राम्रो गर्ने मान्छे फेरि इन्ट्री हुन्छ। हामीहरूले संस्थालाई बिगारेको छौँ भने हामीले नेक्स्टचोटि चाहिँ अपर्च्युनिटी पाउँदैनौँ, कोही नयाँ साथीले पाउनुहुन्छ। यो त 4 इयर्स टर्म हो नि त, एकचोटि एन्फामा आएको मान्छे सधैँभरि एन्फामा हुनुपर्छ भन्ने होइन नि त।
सिधै तलदेखि निर्वाचन गर्दै जाउँ न त, किन के प्रब्लम भयो त त्यसो भए? तपाईँहरूको प्रब्लमै त्यहाँ रहेछ इलेक्सनमा होइन?
मैले त्यही भएर भने यो कतिपय कुराहरूमा जहाँ जहाँ ब्याक हट्नुपर्छ, ब्याक हट्न पर्ने ठाउँमा एन्फा ब्याक हट्ने, जहाँ जहाँ परिषदले हुक लगाउन पर्ने सहज हुक लगाउन सक्छ त्यहाँनिर सहज गरिदिने, परिषद एन्फा फुटबलको सबै स्टेक होल्डरहरू एकै ठाउँमा बसेर फिफालाई एएफसीलाई चाहिँ रिक्वेस्ट गर्ने होइन। त्यसपछि फुटबल युनाइट, फुटबललाई युनाइट बनाइरह्यो भने चाहिँ माथि जान्छ, होइन भने अब एकले अर्कालाई हामी भोलि आरोप लगाउँला होइन, फुटबल दुर्घटनाको फेसमा फलानुले पुऱ्यायो भनौँला, ढिस्कानुले पुऱ्यायो भनौँला, गाली खाउँला। मैले भने त्यो त एकैछिनको न्यानो मात्र भयो नि त, रिजल्ट चाहिँ के आयो त नि? त्यो सबै भएर रिजल्ट चाहिँ के आयो त? हामी त अप्टिमिस्टिक जेनेरेसन हो नि त। ओके, मेरो ठाउँ कसैलाई छोडिदिएर बन्छ भने रेडी भनेको मतलब यो त पपुलिजमको लागि बोलियो भन्ने हुन्छ कि, त्यस्तो होइन। कोही मान्छे गर्न सक्छु भनेर फ्रन्टमा आयो भने म चाहिँ कहिले जहिले पनि पछाडि बसिदिन्छु। मेरो स्वभाव त्यस्तै हो। मलाई लगाउ काम यार, मभन्दा ठुलो होला सानो होला के होला मलाई मतलब छैन। If you have a good quality definitely you will, होइन। त्यो भएको कारण चाहिँ मैले सुरुमै भनेको कुरा फेरि फेरि म भन्छु, हामीभित्र भएको रिस राग, हामीभित्र भएको यो दम्ब, हामीभित्र भएको फुटबललाई भजाएर चाहिँ धेरै कुरा गर्ने होइन। हामी धेरै जोडेको छौँ नि त। हामी फुटबललाई गाली गरिरहने जर्नलिस्टहरू पनि फुटबलभित्रै हुनुहुन्छ, माया गरिरहने जर्नलिस्ट पनि फुटबलभित्रै हुनुहुन्छ, फुटबललाई एकदमै हेर्नै नचाहने पदाधिकारी पनि हुनुहुन्छ, एकदमै फुटबलसँग जिन्दगी बिताउँ भन्ने पनि हुनुहुन्छ। त्यसकारण यो फ्यामिली हो।
एक्ज्याक्टली। अब यो तपाईँले ठ्याक्क कुरा ल्याउनु भयो क्या, यो एन्फाभित्र चाहिँ जुन पदाधिकारी हुनुहुन्छ त्यो चाहिँ फुटबल प्रेमी भन्दा पनि राजनीति गर्ने मान्छे बढी भएर चाहिँ यो झमेलालाई चाहिँ यो जुन छ नि तपाईँहरूको किचोलोलाई चाहिँ लम्ब्याइतान गरेर अगाडि बढिरहने अनि खेलाडीले चाहिँ जहाँसुकै जाओस् केही फरक पर्दैन भन्ने हिसाबले अगाडि बढ्दै हुनुहुन्छ क्या?
होइन, यस्तो होला फुटबलमा आएको मध्ये सबभन्दा नयाँ चाहिँ मै हो एन्फामा होइन, अरू सबै पुरानै हुनुहुन्छ। अब हामी एक दुईजना मान्छेहरू पोलिटिकल झोले भएको कारण यो सबै भइरहेको हो भने हामी रेडी टु स्किप होइन। अदरवाइज त तपाईँले हेर्नुभयो भने यहाँ त फुटबलमा कति वर्ष योगदान गरेको भनेर हामी सोध्यो भने म त 20 वर्षभन्दा मुनि गरेको कोही पनि देख्दिनँ।
योगदान चाहिँ छ होइन फुटबल।
अब त्यो चाहिँ त्यो जसले प्रश्न गरिरहनु भयो नि उहाँहरू सबैलाई सोध्नुपर्छ कि यहाँ 20 वर्षभन्दा मुनि काम गरेको र मैले काम गरेको कार्यकाल सफल भएन भनेर फुटबलबाट बिदा लिएको मान्छे कोही छ भने म चाहिँ उसलाई जिन्दगीभरि गुरु मान्थेँ। म चाहिँ मेरो रङ भयो भने छोडिहाल्छु।
तपाईँ यो भन्दै हुनुहुन्छ तर पनि हाम्रो अवस्था चाहिँ धेरै उन्नति हुनुपर्ने थियो, प्रगति हुनुपर्ने थियो फुटबलमा होइन। हामीले पछिल्लो गेमहरूमा धेरै राम्रो पनि गरिरहेको थियौँ, तर एकाएक चाहिँ अलिकति स्लो डाउन हुँदै गयो। पछि आएको क्रिकेट एकदम इमर्जिङ भयो होइन, कम्पेरिजन गर्नु त हुँदैन कुनै खेल बिचमा चाहिँ, तर फुटबल अलिक स्लो डाउन हुँदै गयो, खेलाडीहरू पलायन हुँदै गए, बाहिर विदेशमा हुँदै गए होइन। यसले चाहिँ निराशा बनाउँदैछ क्या फुटबल प्रेमीहरूलाई होइन।
त्यसमा त मैले भने नि, त्यसमा त मैले मेरो भागमा पर्ने गाली खान पनि तयार हुनु पऱ्यो होइन, एउटा त्यो। अब अर्को कुरा चाहिँ मैले सुरुमा भने अब एकजनाले दुईजनाले तिनजनाले मात्र चाहेर पनि हुँदै हुँदैन कि A division B division C division club हुनुहुन्छ, मफसलको क्लब हुनुहुन्छ, फुटबल चलायमान हुन सबै स्टेक होल्डरहरू चलायमान हुनुपर्छ। जस्तो ए डिभिजन लिग गराउने भन्यो भने हाम्रो 14वटा ए डिभिजन क्लबहरू त तयार हुनु पऱ्यो नि त। बी गराउने भन्यो भने फेरि त्यहीले सबै तयार हुनु पऱ्यो नि। अब हाम्रो अवस्था के चाहिँ छैन भने हो मैले भनेको कि भविष्यमा आउनेलाई पनि लिडरहरूलाई पनि यसले काम लाग्न सक्छ। लिडर चाहिँ अलिकति निरङ्कुश हुनुपर्छ जस्तो मलाई लाग्छ है। फुटबल जस्तो कस्तो भने एउटा एन्फाले एउटा डिसिजन गर्छ होइन, ल यो टाइमदेखि यो टाइमसम्म खेल्ने, तपाईँहरूको प्रिपेरेसन मनी यति हो, ओके तयारी गरेर आउनुहोस्, खेल्नुहुन्छ भने खेल्नुहोस्, होइन तपाईँ सक्नुहुन्न भने छोड्नुहोस् भन्न सक्ने चाहिँ हुनुपर्छ।
के बारेमा निरङ्कुश?
तर त्यो भन्न सक्नलाई दुईवटा कुरा हुनु हुँदैन, एउटा लोभ हुनु हुँदैन, एउटा म पदमा सधैँभरि रहिरहन्छु भन्ने हुँदैन। त्यो दुईवटा कुरा छोड्न सक्ने मान्छे आयो भने चाहिँ अलिकति केही हुन्छ। अहिले भइरहेको मान्छेले त्यसो नगरे हो त होइन। कस्तो जेलिएको छ भने तपाईँले यहाँभन्दा अगाडिको मान्छेहरू अहिलेको सबै एउटै डालोमा हुनुहुन्छ क्या, अनि एउटै डालोबाट तपाईँले कसैलाई तान्नु खोज्नुभयो भने त्यो हुक भइहाल्छ क्या, अर्को समातिहालेको हुन्छ। अनि तपाईँ पर्सनल्ली कसैलाई ब्लेम गरेर म चाहिँ सफा छु भन्न सक्ने अवस्था फुटबलमा चाहिँ छैन। यो एकदम दुःखदायी कुरा हो, what ever जे होस् होइन, यो मजा भइरहेको छैन, यति हो कुरा।
ठिक छ। अब यो एन्फालाई गाली गर्नेहरू पनि छन् होइन, फुटबल स्तर उन्नति भइरहेको छैन, तपाईँले आफ्नो कमी कमजोरी भएको छ भने स्वीकारोक्ति पनि गर्नुभएको छ, सबै ब्याक हुनुपर्छ भन्ने भनिरहेछ, तर पनि यो किचोलो बढिरहेछ, अझैसम्म जेलिरहेछ, कहिलेसम्म हुने हो? खेलाडीहरू अन्यलमा छन् होइन, सबैहरू अन्यलमा छन्। हामी अन्त्य अन्त्यमा पनि छौँ। कसरी अगाडि बढ्ला अब यो विवाद कतिखेर टुङ्गेला अनि फेरि फुटबलले एउटा नयाँ फ्रेस तरिकाले चाहिँ कसरी अगाडि बढ्ला?
आजको डेजिग्नेसनमा मैले भन्दाखेरि त म त्यो लेभलको कन्भर्सेसनको कुनै पनि मिटिङहरूमा पार्टिसिपेसन नभएको कारण परिषदको अबको मुभमेन्ट के हुन्छ अथवा एन्फाको तर्फबाट के हुन्छ, एन्फाले त आफ्नो कुरा क्लियर राखिसकेको छ, हिजो फिफाले पठाएको पत्र पनि सार्वजनिक भइसकेको छ। अब म चाहिँ प्रार्थना गर्ने ठाउँमा मात्रै छु, बी अनेस्ट, फुटबल प्रतिबन्धमा नपरोस् होइन, कसैलाई कसैलाई दोष लाउन नपरोस्, बरु जे होस् फुटबल चाहिँ यो नेपालको फुटबल ब्यान्ड हुनबाट जोगियोस्। फेरि सबै बरु मान्छे चेन्ज हुँदा केही फरक परेन, एक दुईजना मान्छे दुई चारजना मान्छे तलमाथि हुँदा। मेरो चाहिँ प्रार्थना हो कि हाम्रो पोलिटिक्सको कारण, हाम्रो पदको कारण चाहिँ गाउँ गाउँमा फुटबल खेलिरहेको बच्चाहरूले चाहिँ हामीलाई बाटोमा हिँड्दाखेरि प्रश्न चाहिँ नगरोस्। मेरो त त्यही हुन्छ होइन, म सफा छु भन्न खोजेको पनि होइन, त्यही नै हो। अब त्यो भएन, मैले प्रार्थना गर्ने बाहेक केही पनि छैन कि, किनभने गभर्मेन्टको तर्फबाट पनि गभर्मेन्टको सिनियरहरू लागिरहनु भएको छ, एन्फाको सिनियरहरू लागिरहनु भएको छ, सबै कुरा मार्केटमा छ। सिनियर जर्नलिस्टहरूको पनि म यसो निहालिरहेको छु यो बेलामा, उहाँहरूको मुभमेन्ट पनि के छ, किनभने स्टेक होल्डर हो कि होइन। फुटबल राम्रो हुँदा त्यो मिडियामा काम गर्ने, फुटबलको लागि संवाद बनाउने, न्युज बनाउनेहरूको पनि शिर उच्चै हुन्छ। त्यसकारण म त सबैजना एकै ठाउँमा आउनुपर्छ। अब उहाँहरूलाई एकै ठाउँमा ल्याउने कसले? अब ट्राई गरौँ तपाईँ हामी अलिकति जो फुटबललाई बनाउनुपर्छ उहाँहरू ट्राई गरौँ, हामीले त ट्राई गर्ने हो। आज हाम्रो पोजिसन नै यही छ कि हामीले ट्राईभन्दा बेसी यो फटाफट निर्णय गरेर यो हुन्छ भन्ने छैन। त्यसकारण बी अप्टिमिस्टिक। म चाहिँ फेरि यो सब कन्भर्सेसनको बिचबाट पनि के निकाल्छु भने नेपालको टार्गेट एसिया नै हुनुपर्छ, साउथ एसिया छोड्नुपर्छ। फुटबल बेस्ट छ, किनभने गाउँ गाउँमा यो फुटबलको क्रेज छ। एकपटक ठिकठाक तरिकाले चलायौँ र व्यक्तिगत स्वार्थलाई हामीले केही समय छोड्यौँ भने पछि फेरि व्यक्तिगत स्वार्थ भने फुलफिल गर्ने टाइम आउँछ। तर फुटबलको भविष्य चाहिँ छ। अब यो अहिले बिचमा नराम्रो देखिँदाखेरि मलाई पनि दुःख लागेको छ, अरूलाई पनि दुःख लागेको छ, तर यो वर्ल्ड कपको यो बिचमा सायद यो कन्भर्सेसन सेभ भइरहला वान डे होइन, नेपाली फुटबलले ग्रो गरिरहेको छ है भन्ने ठाउँमा चाहिँ न्युज बन्छ, चाँडै बनोस्।
हस्, त्यो कामना गरौँ चाँडै यो किचलो, यो विवाद सटडाउन होस् र फुटबलले फेरि पनि गति ल्याओस् होइन, फुटबलले तरक्की गरेको हेर्न पाऊँ। हाम्रो जीवनमा चाहिँ नि नेपालले पनि विश्वकप खेल्दैछ, फुटबल खेल्दैछ भन्ने सुन्न पाओस्, हेर्न पाओस्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब सबैलाई वर्ल्ड कपको शुभकामना, इन्जोय गरौँ। वर्ल्ड फुटबलको चाड हो होइन, सबैले सेलिब्रेट गर्नुपर्छ। Thank you very much.
हस्, thank you.
शिलापत्र।